राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक पद अन्तर्गत सोधिने प्रथम पत्रमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। सुरुवात गर्छु आजको वस्तुगत प्रश्नबाट। प्रश्न नम्बर 42, विश्वको सबैभन्दा सानो सिक्का कुन हो? क जावा, ख मानाङ्क, ग पौन्ड पुराण, घ गुणाङ्क। यस प्रश्नको सही जवाफ रहेको छ क जावा। प्रश्न नम्बर 43, नेपालमा सबैभन्दा बढी चरा पाइने स्थान कुन हो? क चितवन उपत्यका, ख जगदीशपुर, ग अरुण उपत्यका, घ सिमीकोट। यस प्रश्नको सही जवाब रहेको छ ग अरुण उपत्यका। अरुण उपत्यका। 44, नेपाल चीन बीचको नाम्चानाका कुन जिल्लामा पर्दछ? क हुम्ला, ख मुगु, ग ताप्लेजुङ, घ मुस्ताङ। यस प्रश्नको सही जवाब रहेको छ 44को ख मुगुमा पर्दछ। 45, विराटनगरको पुरानो नाम के हो? क कान्तिपुर, ख भिक्षाखोरी, ग गोग्राहा, घ भादगाउँ। यस प्रश्नको सही जवाब रहेको छ गोग्राहा। प्रश्न नम्बर 46मा छ, सुरुमा सरोवर कुन जिल्लामा पर्दछ? क बझाङ, ख बाजुरा, ग अछाम, घ डोटी। यस प्रश्नको सही जवाब रहेको छ 46को क बझाङमा पर्दछ। 47मा छ, नेपालमा जनगणनाको सुरुवात कहिले गरिएको हो? सुरुवात कहिलेबाट गरिएको हो? क विक्रम सम्वत 1968, ख विक्रम सम्वत 1978, ग विक्रम सम्वत 1988, घ विक्रम सम्वत 1998। यस प्रश्नको सही जवाब रहेको छ क विक्रम सम्वत 1968बाट। 48, नेपालमा सर्वप्रथम कहिले कम्प्युटरको प्रयोग गरिएको थियो? क विक्रम सम्वत 2015, ख विक्रम सम्वत 2016, ग विक्रम सम्वत 2017, घ विक्रम सम्वत 2028। यस प्रश्नको सही जवाब रहेको छ विक्रम सम्वत 2028। 49, राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा औसत परिवार सङ्ख्या कतिजना रहेको छ? क 4.88, ख 5.44, ग 6.44, घ 5.88। यस प्रश्नको सही जवाब रहेको छ 49को क 4.88 रहेको छ। 50, राष्ट्रिय जनगणना 2068 अनुसार मातृभाषाहरूको सङ्ख्या कति रहेको छ? क 92, ख 125, ग 123, घ 129। यस प्रश्नको सही जवाब रहेको छ 50को ग 123 रहेको छ। 51, जनगणना 2068 अनुसार सहरी क्षेत्रको जनघनत्वको प्रति किलोमिटर कतिजना रहेको छ? क 1254, ख 992, ग 1370, घ 1381। यस प्रश्नको सही जवाब रहेको छ घ 1381। 52, जनगणना 2068 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको मनाङ जिल्लामा कति जनसङ्ख्या रहेको छ? क 3335, ख 6538, ग 4416 जना, त्यसपछि घमा छ 2575 जना। यस प्रश्नको सही जवाब रहेको छ ख 6538 जना रहेको छ। त्यसै गरी 53मा छ, हालसम्म गरिएको जनगणना अनुसार अत्याधिक जनसङ्ख्या वृद्धि भएको जनगणना कुन हो? क 2018, ख 2028, ग 2038, घ 2048। यस प्रश्नको सही जवाब रहेको छ ग 2038। प्रश्न नम्बर 54, कर्णाली नदीको लम्बाइ कति रहेको छ? क 507 किलोमिटर, ख 720 किलोमिटर, ग 338 किलोमिटर, घ 520 किलोमिटर। यस प्रश्नको सही जवाब रहेको छ 507 किलोमिटर, 507 किलोमिटर रहेको छ क को। प्रश्न नम्बर 55मा छ, सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? क सुनकोशी, ख दुधकोशी, ख इन्द्रावती, ग इन्द्रावती, घ लिखु। त प्रश्नको सही जवाब रहेको छ 55को घ लिखु। प्रश्न नम्बर 56, शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? क कोशी, ख बागमती, ग कालीगण्डकी, घ कर्णाली। यस प्रश्नको सही जवाब रहेको छ ख बागमती। प्रश्न नम्बर 57 तर्फ प्रवेश गरौँ। जलबिरे झरना कुन जिल्लामा पर्दछ? क नवलपुर, ख चितवन, ग मकवानपुर, घ धादिङ। यस प्रश्नको सही जवाब रहेको छ चितवन, 57को चितवन। प्रश्न नम्बर 58मा वैकुण्ठ ताल कुन जिल्लामा पर्दछ? क धादिङ, ख नुवाकोट, ग रसुवा, घ चितवन। चितवनमा पर्दछ घको। प्रश्न नम्बर 59, नेपालमा कति किसिमका माटो पाइन्छन्? क 3, ख 4, ग 5, घ 6। यस प्रश्नको सही जवाब रहेको छ घ 5। 60मा छ, रेड पाण्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? क लाङटाङ राष्ट्रिय निकुञ्ज, ख सगरमाथा राष्ट्रिय निकुञ्ज, ग से फोक्सुण्डा राष्ट्रिय निकुञ्ज, घ खप्तड राष्ट्रिय निकुञ्ज। यस प्रश्नको सही जवाब रहेको छ 60को क लाङटाङ राष्ट्रिय निकुञ्ज हो। 61, त्रिशुली नदीको पौराणिक नाम के हो? क महाप्रभा, ख शीतप्रभा, घ धर्मधारा, ग धर्मधारा, घ यशोधारा। यस प्रश्नको सही जवाब रहेको छ 61को ग धर्मधारा रहेको छ। त्रिशुली नदीको पौराणिक नाम धर्मधारा। प्रश्न नम्बर 62, रारताल कति उचाइमा अवस्थित छ? क 3200 मिटर, ख 2990 मिटर, ग 3180 मिटर, घ 2700 मिटर। यस प्रश्नको सही जवाब रहेको छ ख 2990 मिटर। प्रश्न नम्बर 63, भालेबास्ने ताल कुन जिल्लामा पर्दछ? क दोलखा, ख इलाम, घ रसुवा, ग रसुवा, घ म्याग्दी, घ म्याग्दी। प्रश्न नम्बर 63को सही जवाफ रहेको छ घ म्याग्दी, म्याग्दीमा रहेको छ भालेबास्ने ताल। प्रश्न नम्बर 64मा छ, गुम्छा थाल झरना कुन जिल्लामा पर्दछ? क कास्की, ख सिन्धुपाल्चोक, ग डोल्पा, घ ताप्लेजुङ। यस प्रश्नको सही जवाब रहेको छ 64को ख सिन्धुपाल्चोकमा रहेको छ। गुम्छा थाल झरना सिन्धुपाल्चोकमा रहेको छ। प्रश्न नम्बर 65 तर्फ प्रवेश गरौँ। सुरमा सरोवर कुन जिल्लामा पर्दछ? क बझाङ, ख बाजुरा, ग अछाम, घ डोटी। यस प्रश्नको सही जवाब रहेको छ 65को क बझाङमा। प्रश्न नम्बर 66, प्राकृतिक स्रोतको विभाजन तलका मध्ये कुन हो? क नवीकरणीय, ख अनवीकरणीय, ग अनन्त, घ माथिका सबै। यस प्रश्नको सही जवाब रहेको छ 66को घ माथिका सबै, माथिका सबै पर्दछ। प्रश्न नम्बर 67मा आफ्नो अधीनमा राखी प्रयोग गरिए बापत सरकारलाई मालपोत बुझाउनु पर्ने भूमिलाई कस्तो भूमि भनिन्छ? क किपट भूमि, ख रैकर भूमि, ग बिर्ता भूमि, घ सरकारी भूमि। 67को सही जवाब रहेको छ ख रैकर भूमि। प्रश्न नम्बर 68, नेपालमा कहिले बिर्ता उन्मूलन गरियो? विक्रम सम्वत 2016, क, ख विक्रम सम्वत 2017, ग विक्रम सम्वत 2018, घ विक्रम सम्वत 2019। यस प्रश्नको सही जवाब रहेको छ 68को क विक्रम सम्वत 2016 सालमा। 69मा छ, उखु खेतीका लागि सबैभन्दा उपयुक्त माटो कुन हो? क पाँगो माटो, ख बलौटे माटो, ग रातो फुस्रे माटो, घ तलाया माटो। यस प्रश्नको सही जवाब रहेको छ 69को क पाँगो माटोमा चाहिँ उखु खेतीका लागि चाहिँ उपयुक्त माटो हुन्छ। प्रश्न 70, नेपालमा कति किसिमका माटोहरू पाइन्छन्? क 2, ख 3, ग 4, घ 5। यस प्रश्नको सही जवाब रहेको छ घ 5। प्रश्न नम्बर 71मा छ, 5000 माथिको उचाइमा पाइने वनलाई के भनिन्छ? लेकाली वन क, ख समशीतोष्ण सदाबहार कोन्धारी, ग ठुन्ड्रा वन, घ उष्ण प्रदेशीय सदाबहार। 71को रहेको छ ग ठुन्ड्रा वन भनिन्छ। 5000 भन्दा माथिको पाइने वनलाई ठुन्ड्रा वन भनिन्छ। प्रश्न नम्बर 72मा छ, 71 पछि 72मा, नेपालमा धेरै प्रयोगमा ल्याइएका 4 खनिज पदार्थहरू के के हुन्? क म्याग्नेसाइट, ख स्लेट, ग सिसा, घ माथिका सबै। 72को रहेको छ माथिका सबै, यो सबै तिनवटै रहन्छन्। म्याग्नेसाइट, स्लेट र सिसा बढी प्रयोगमा ल्याएका खनिज पदार्थहरू हुन्। प्रश्न नम्बर 73, नेपालमा नुनखानी कुन जिल्लामा भेटिएको छ? नेपालमा नुनखानी कुन जिल्लामा भेटिएको छ? क दोलखा, ख रामेछाप, ग मुस्ताङ, घ रसुवा। 73को रहेको छ ग मुस्ताङमा रहेको छ, मुस्ताङमा 73को। 74मा जाउँ, सोडा खनिजको सम्भाव्य क्षेत्र कुन हो? क सल्यान, ख चितवन, ग चिसापानी, घ चौतारा। सल्यानमा रहेको छ सोडा खनिजको लागि। प्रश्न नम्बर 75मा छ, नेपालमा साना ठुला गरी कतिवटा नदीहरू रहेका छन्? क 6000, ख 7000, ग 8000, घ 9000। प्रश्न नम्बर 75को रहेको छ, 75को रहेको छ क काली, 75को रहेको छ 6000, 6000। प्रश्न नम्बर 76मा छ, उद्गम र विलय स्थलका आधारमा नेपालको सबैभन्दा लामो नदी कुन हो? कालीगण्डकी क, ख अरुण, ग बुढी कर्णाली, घ कोशी। 76को रहेको छ ख अरुण, अरुण नदी रहेको छ अरुण। 77मा जाउँ, बेत्रावती नदीले कुन कुन जिल्लाको सिमाना छुट्याउँछ? क रसुवा र धादिङ, ख रसुवा र सिन्धुपाल्चोक, ग रसुवा र नौकोट, घ नुवाकोट र गोर्खा। यस प्रश्नको सही जवाब रहेको छ 78को सही जवाब रहेको छ क रसुवा र धादिङलाई छुट्याउँछ, सिमाना छुट्याउँछ। प्रश्न नम्बर 78, प्रश्न नम्बर 77को ग रसुवा र नुवाकोट, रसुवा र नुवाकोट रहेको छ। त्यसै गरी 78मा जाउँ। नेपालको सबैभन्दा धेरै स्थान परिवर्तन गर्ने नदी कुन हो? क कोशी, ख गण्डकी, ग महाकाली, घ कर्णाली। 78को रहेको छ क कोशी, कोशी रहेको छ, कोशी। प्रश्न नम्बर 79मा छ, सप्तकोशीको सबैभन्दा पूर्वको सहायक नदी कुन हो? क अरुण, ख तमोर, ग लिखु, घ दुधकोशी। 79को रहेको छ, 79को ख तमोर रहेको छ, तमोर। प्रश्न नम्बर 80मा छ, गण्डकी नदीको औसत जल प्रवाह कति रहेको छ? क 1703 क्युबिक मिटर प्रति सेकेन्ड, ख 1733 क्युबिक मिटर प्रति सेकेन्ड, ग 1713 क्युबिक मिटर प्रति सेकेन्ड, घ 1717 क्युबिक मिटर प्रति सेकेन्ड। यस प्रश्नको सही जवाब रहेको छ 80को ग 1713 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ गण्डकी नदीको औसत जल प्रवाह। प्रश्न नम्बर 81मा छ, डल्फिन पाइने नेपालको नदी कुन हो? क महाकाली, ख राप्ती, ग कोशी, घ कर्णाली। 81को रहेको छ घ कर्णालीमा पाइन्छ डल्फिन। प्रश्न नम्बर 82मा कर्णाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? क महानन्दा, ख घाँगरा, ग खमा छ घाँगरा, गमा छ बिरोही र घमा छ शारदा। प्रश्न नम्बर 82को रहेको छ ख घाँगरा, घाँगरा। 83मा छ, इन्द्रावती नदीको उद्गम स्थल कुन हो? क मुकुट हिमाल, ख बागद्वार, ग व्यास हिमाल, घ जुगल हिमाल। यस प्रश्नको सही जवाब रहेको छ 84को 83को के रहेको छ भन्दाखेरि 83को रहेको छ सही जवाब जुगल हिमाल पर्दछ। जुगल हिमाल चाहिँ हो यसको उद्गम स्थल इन्द्रावती नदीको। प्रश्न नम्बर 84मा छ, मेची नदीको उद्गम स्थल कुन हो? ग गौमुखी, ख लालीखर्क, ग अफी हिमाल, घ सैफाल हिमाल। 84को ख लालीखर्क। 85मा छ, नुवाकोटको विदुर कुन नदीको किनारामा अवस्थित छ? क बागमती, ख मोदी, ग त्रिशुली, घ राप्ती। यस प्रश्नको सही जवाब रहेको छ ग त्रिशुली। प्रश्न नम्बर 86मा छ, नारायणगढ कुन नदीको किनारामा अवस्थित रहेको छ? क राप्ती, ख तिनाउ, ग त्रिशुली, घ नारायणी। 86को रहेको छ, 86को रहेको छ घ नारायणी,